Life Tech, choose life, change life. Coding Competition Season 1. Prize first 1 lakh rupees, second 50,000, third 30,000. Free entrepreneurship and public speaking training. Idea ल्याउनुहोस्, 1 करोड लगानी पाउनुहोस्। Orbit Education Foundation, your dream for English language. Be a leader, public speaking training, presented by Cosmic Media. Life Computer, the number 1 Nepal's IT training institute. Breeze Life Consultancy, breeze your dream for language and abroad study. Sri College of Management.
दर्शकवृन्द नमस्कार। अब बोल्छ माटोमा म रमेश पोखरेल। नेपालको राजनीतिक अवस्था हेर्दा आज कसलाई चित्त बुझ्छ होला? जुन पार्टी आए पनि, जस्ता व्यक्ति आए पनि उस्तै उस्तै मात्र देखिन्छ। यताबाट हिँड्न सुरु गर्यो, उताको पोइन्टमा पुग्दा कलर चेन्ज हुन्छ। जताततै भ्रष्टाचारै भ्रष्टाचार देखिन्छ। आर्थिक क्रान्ति, समाज सुधार र सबैको जीवनस्तर माथि उठाउने भन्ने सोचका साथ आएको माओवादी पार्टी पनि आज कता हराएको छ। सिद्धान्तको कुरा मात्रै गरेर नहुने रहेछ। सिद्धान्तको कुरा गर्ने हो भने माओवादीले बोकेको माओको सिद्धान्त उत्कृष्ट देखिन्छ, तर जुन सिद्धान्तको आधारमा के नेपालमा काम भए त? अह, भएन, हुन सकेन काम। कसको कारणले काम हुन सकेन? कसको कारणले गर्दा एउटा सही वेमा देशले गति लिन सकेन? नेतृत्वको कारण या नेतृत्वलाई सपोर्ट गर्ने युवाहरूको कारण? सबैले आफूलाई मात्रै मै हुँ भन्ने, अरूलाई साथ दिँदा मैले सही गरेको छ कि छैन, सही नेतृत्व छ कि छैन, हामीले सुरुवात गरेको हाम्रा पार्टीका सिद्धान्तहरू र जनजीवन स्तरमा त्यसको प्रभाव परेको छ छैन, कसैले यहाँ विचार गरेको छैन। आज यस्तो भएको छ, कुनै नेता कुनै गाउँ ठाउँमा जाँदा लाइनबद्ध लाएर पछाडि पछाडि हिँड्ने, फोटो खिच्ने, सेल्फी खिच्ने, फेसबुकमा लाइभ गर्ने बाहेक अरू कुनै प्रगति भएको मैले चाहिँ देख्दिनँ। तपाईँले के देख्नुभयो आफै सोच्नुहोला। आज नेपालमा क्रान्तिकारी धार बोकेको र यो देशलाई आर्थिक क्रान्ति गर्नुपर्छ र विश्वको एउटा उत्कृष्ट देश बनाउनुपर्छ भनेर अघि बढेको एउटा नेतृत्व आज कहाँ बिलायो? यताबाट छिरेर जाँदै गर्दा उता निस्किँदा कलर नै चेन्ज हुन्छ। हरेक राजनीतिकमा व्यक्ति परिवर्तन भए पनि, हरेक राजनीतिक दलहरू परिवर्तन भए पनि, विचारहरू फरक भए पनि अन्तिममा गएर त्यो भेट्ने बिन्दु चाहिँ एउटै हुन्छ। अहिले पछिल्लो चरणमा नेपाललाई एउटा आमूल परिवर्तन गर्नुपर्छ र एउटा आर्थिक रूपमा सम्पन्न बनाउनुपर्छ भनेर ठुलो एउटा क्रान्ति गरेर नेपालमा एउटा उदाएको पार्टी लगभग लगभग तपाईँहरूले बुझिसक्नुभयो। आज मैले एकजना युवालाई जो उहाँ त्यो पार्टीसँग एकदमै नजिक हुनुहुन्छ, सम्बन्धित हुनुहुन्छ र यसै विषयमा रहेर हामी चाहिँ आज कुराकानी गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले जो आफ्नो एउटा राजनीतिक सुरुवात कुन समयबाट गर्नुभयो? तपाईँ युवा अवस्थामै अगाडि लाग्नुभयो या अलिकति बुझिसके पछाडि होइन राजनीतिक त आवश्यक पर्दो रहेछ हाम्रो जीवनमा भनेर तपाईँ अगाडि बढ्नुभयो?
म गोर्खामा जन्मेको हो। गोर्खामा तुलनात्मक हिसाबले वामपन्थीहरूको प्रभाव पञ्चायतकालदेखि अलिकति बाक्लो हो। मैले आपिपल जनता माध्यमिक विद्यालय पढ्दादेखि नै अखिलप्रति आकर्षित भएर अखिलमा सङ्गठित भएर 46-47मा एसएलसी गरेपछि म काठमाडौँ अध्ययनको निम्ति आएँ। त्यसपछि म सक्रिय र सङ्गठनात्मक जीवन औपचारिक सुरुवात गरेर जनयुद्धभन्दा अगाडि नै पूर्णकालीन कार्यकर्ता भएर काम गरेको मैले। त्यसो भएको हुनाले त्यसको सम्बन्ध के छ भन्नु होला भने एकाथरी मान्छेहरू सबै चिज बुझेर नापेर म कहाँ पुगौँला, म यहाँसम्म पुग्छु भनेर चाहिँ अर्को चाहिँ नापेर राजनीतिमा आउने हुन्छ, हिसाब किताब गरेर। हाम्रो पुस्ता चाहिँ त्यो हिसाब किताब केही नगरिकन अब त्यो राजनीतिमा जाने भनेको चाहिँ समाजलाई परिवर्तन गरेर नयाँ ठाउँमा लैजाने भन्ने एउटा सपनामा एकदम आँखा चिम्लेर हाम फालेको हामी त्यसरी राजनीतिमा लागेको।
परिवर्तन हजुर। जुन समयमा तपाईँ राजनीतिमा अगाडि बढ्दै गर्दा, तपाईँले राजनीतिकलाई सोच्दै गर्दा अब विभिन्न अरू क्षेत्रमा पनि तपाईँ लाग्न सक्नुहुन्थ्यो, त्यो राजनीतिकमा तपाईँको एउटा आइडल हुन्छ नि, त्यो व्यक्तिको हो, तपाईँ कहाँ कोबाट प्रभावित हुनुभयो? या समाजमा एउटा गरिबी देखेर, समाजको एउटा अवस्था देखेर केही परिवर्तन गरौँ, एउटा उत्पीडित समुदायको एउटा आवाज बोलौँ भनेर लाग्नुभयो कि कुनै एउटा विशेष व्यक्तिबाट प्रभावित भयो?
होइन, व्यक्तिबाट म प्रभावित खास भइनँ। यद्यपि हामी सानै हुँदाखेरि हामी खुब वाचस्पतिको नाम सुन्थ्यौँ, उनको नामले अलिअलि हामीलाई प्रभावित त गर्यो। उनी वाचस्पति जेलमा हुँदा दसैँमा चाहिँ नि बाख्रो किन्नका निम्ति अथवा दसैँ परिवारलाई दसैँ मनाउनका निम्ति खसी अथवा बोका किन्ने र त्यसका निम्ति स्रोत नहुने, उनी पार्टी सदस्यहरूले उठाउने, हामी विद्यार्थीहरूले पनि 2 रुपियाँ 5 रुपियाँ कति सकौँ उठाउने, त्यो एउटा प्रक्रिया त भयो। तर म व्यक्तिको खास प्रभावबाट आकर्षित भएको होइन। म आकर्षित भएको चाहिँ मुख्यतः समाजको विभेदको कारणले, समाजको विभेदको कारणले।
समाजले एउटा परिवर्तन गर्नुपर्छ, विभेदको
कसैको घरमा चामलको भात खानलाई चाहिँ दसैँ आउनुपर्छ या तिहार आउनुपर्छ, अलि बाक्लो हाम्रोमा त दालै खान पनि पाहुना आउनुपर्छ, होइन, पाहुना आउनुपर्छ।
दसैँ आउनुपर्छ। हजुर,
समाजमा अर्को घरमा चाहिँ फेरि त्यो अभाव थिएन।
थिएन।
यो के कारणले भयो? हाम्रा बाहरूले, हाम्रा हजुरबाहरूले भनेको जस्तै भाग्यको खेल हो कि यहाँ केही अरू विषयवस्तुले काम गरिराखेको छ भन्ने जागरुकता अथवा उत्सुकताले मलाई राजनीतिमा तानेको विषयवस्तु।
तपाईँ राजनीतिमा लाग्नुभयो, तपाईँ जस्ता हजारौँ युवाहरू राजनीतिमा आउनुभयो र परिवर्तन पनि ल्याउनु भयो। तपाईँले जे सोच्नुभयो त्यो एउटा समाज तपाईँले देख्दा हेर्दा जो परिवर्तन भए पनि, जो मैले देख्दा पनि परिवर्तन, आमूल परिवर्तन भएको छ भन्दै गर्दा अहिले तपाईँले भन्नुभयो घरमा दाल खानको लागि पाहुना आउनुपर्छ भन्नुभयो। अहिले पाहुना नआइकन पनि त्यो हाम्रो घर गाउँ त्यो समाजमा त्यो दाल खाने वातावरण भएको छ त? मैले देख्दा त भयो जस्तो लाग्दैन।
होइन, दुईटा कोणबाट हेर्नुपर्छ। जे जे गरेर भए पनि, वैदेशिक रोजगारमा गए पनि, धेरै दुःख गरे पनि एउटा आर्थिक अवस्था चाहिँ अलिकति चलायमान हामी देख्छौँ। हिजोको जस्तो चरम अभाव, हिजोको जस्तो असाध्यै चरम समस्याबाट सायद वैदेशिक रोजगारको कारणले पनि होला, अरू अरू कारणले पनि होला, त्यो पक्ष चाहिँ अलिकति विकसित भएको म देखिन्छ नै। तर तपाईँले भनेको जस्तै म सहमत केमा छु भने हिजो जुन वर्ग सबभन्दा तल थियो नि, त्यो वर्ग आज पनि त्यहीँ छ।
तल थियो, त्यही छ।
त्यो वर्गको चाहिँ खास कुनै चाहिँ नि तपाईँको परिवर्तन हामी देख्दैनौँ। बाँच्नका निम्ति उसलाई आज पनि हैरानी छ है। स्वास्थ्य, शिक्षा लगायतका अरू विषय त धेरै टाढाका कुरा भए, त्यो भीमगाए वस्तु हुन्छ त्यो आधारभूत तहको चाहिँ जनताका निम्ति। त्यसो भएको हुनाले तपाईँले भने जस्तो एउटा त्यो आधारभूत तहका जनताहरूको मुक्तिका निम्ति काम गरे, मुक्तिका निम्ति काम गर्ने भनेर हामी लागेको, त्यसैका निम्ति युद्ध चल्यो, युद्धमा हामी सहभागी भयौँ। आज त्यो वर्ग त्यहीँ हुँदा चाहिँ कहिलेकाहीँ नमिठो अनुभूति हुन्छ, नमिठो अनुभूति चाहिँ पक्कै पनि हुन्छ।
दुःख लाग्छ लाग्दैन?
अब इमान्दारितापूर्वक काम गर्दा गर्न सकिएन भन्ने समीक्षा हुन्छ। इमान्दारभन्दा बेइमानहरू राजनीतिमा धेरै भइसके पछाडि भन्दै मात्रै हुँदैन।
होइन, तपाईँहरूकै लिडर जो हाम्रो प्रचण्ड बाबुराम भट्टराई जो तपाईँहरूले एउटा लिडर मान्नुभयो होइन, उहाँहरूले लिडिङ गर्दै गर्दा, उहाँहरू अगाडि बढ्दै गर्दाखेरि तपाईँको पनि आफ्नै किसिमको एउटा विद्रोह बेला बेलामा कतै कतै तपाईँले कुरा गरिरहेको सुनिन्छ। खास त्यो विद्रोह उहाँहरूलाई नै उहाँहरूकै तपाईँकै नेतृत्व गरिरहेको व्यक्तिलाई तपाईँले विद्रोह गर्नुपर्ने कारण चाहिँ के थियो?
त्यसो होइन, यो कुरो पनि हामीले प्रारम्भमा पढ्दाखेरि मार्क्सवादमा विश्वास गर, सँगसँगै शङ्का पनि गर भन्छ मार्क्सवादले, एउटा।
त्यो चाहिँ हो।
दोस्रो, हरेक चाहिँ विषयमा प्रश्न गर भन्छ, होइन, प्रश्न गर, अन्धभक्त नबन, प्रश्न गर भन्छ। तेस्रो कुरो, कसैले विषयवस्तु अभिव्यक्त भइसकेपछि त्यो ठिक हो कि बेठिक हो भनेर छुट्याउनका निम्ति चाहिँ तिम्रो आफ्नो आलोचनात्मक दृष्टि निर्माण गर भन्छ, होइन, आलोचनात्मक दृष्टि निर्माण गर भन्छ।
दृष्टि
यो तिनवटा चिज एकै ठाउँमा राखेर हेर्दाखेरि हामीले मार्क्सवाद पढ्दै आउँदाखेरि यो तिनवटा विषयवस्तु सिक्दै आउँदाखेरि ठिक लागेको विषयलाई समर्थन गर्ने, आफ्नै पार्टीभित्रको पनि, ठिक लागेन भने कैयौँ विषयवस्तु पार्टीभित्र चाहिँ आलोचना गर्ने।
गर्ने
त्यसो भएको हुनाले
होइन। अहिले हजुरले भन्दै गर्दा पनि जो हाम्रो जो समाजमा जो माथिल्लो लेभलमा पुग्नुपर्ने त्यो समाज त्यही छ भनेर हजुरले अहिले भर्खर आफैले पनि तपाईँले भन्नुभयो। त्यो भन्दै गर्दा तपाईँको नेतृत्व गर्ने प्रचण्ड बाबुराम पनि असफल अथवा पार्टी असफल अथवा तपाईँको सिद्धान्त असफल कसरी लिन सकिन्छ?
होइन, त्यसलाई यसरी हेर्नुपर्छ, सफलता र असफलताका बहुआयामहरू हुन्छन्। यसलाई यस र नोमा मात्रै उत्तर दिन अथवा छलफल गर्न सकिँदैन। मान्छे आखिर सीमासहित हुन्छ, चाहे त्यो नेता होस्, चाहे कार्यकर्ता होस्, चाहे जनता होस्, चाहे अरू सेक्टरमा काम गर्ने व्यक्ति, उसको हरेक मान्छे सीमासहित हुने हो। तपाईँ 100% अब्बल भन्ने हुँदैन।
अब अरू पार्टीहरूमा त यस्तो किसिमको समस्या छ जो अलिकति नेतृत्वमा आफूभन्दा ट्यालेन्ट, आफूभन्दा अब्बल मान्छेलाई जान नदिँदा आफू सधैँ नेतृत्वमा रहिरहने त्यो किसिमको एउटा रोग अरू पार्टीहरूमा त देखिन्छ होइन। मेरो ठाउँबाट मैले हेर्दै गर्दा हजुर अलिकति माथिल्लो स्टेपमा जानुपर्ने, कुनै नेतृत्व तहमा पुग्नुपर्ने, जस्तो मैले हुन त मेरो एउटा विश्लेषण, मेरो त्यो एउटा रिसर्च अब ठिक बेठिक त्यो एउटा समुदायले त्यो गर्ने, एउटा समाजले देखाउने कुरा पाटाहरू छुट्टै रहे, त्यही पनि तपाईँ अलिकति माथिल्लो लेभलमा जानको लागि यदि प्रचण्ड बाबुरामले जे भन्नुहुन्थ्यो त्यही मानेर त्यहीलाई तपाईँले ठानेर ल ओके भनेर तपाईँ एउटा पुच्छर जस्तो भनिन्छ नि, त्यस्तो बन्नुभएको भए तपाईँले ठाउँ पाउनुहुन्थ्यो कि? त्यो भएर तपाईँले नपाउनु भएको हो कि तपाईँले आलोचना गर्दै आएको होला, के लाग्छ?
नै मान्छे भनेको चाहिँ नै मान्छे भनेको चाहिँ मान्छे कसरी भयो होला त्यहाँबाट हेरौँ न। मान्छे भनेको चाहिँ मान्छे हुनुको आधारभूत र मुख्य पक्ष चाहिँ श्रम हो, हैन? श्रमले मान्छे बनाएको, श्रम मान्छेबाट निकालिदियो भने मान्छे जगत चाहिँ पशु जगतमा परिणत हुन्छ भन्छ है। श्रमले चेतना निर्माण गर्छ हो, श्रमले चेतना निर्माण गर्छ भनिसके पछाडि त्यो चेतना चाहिँ आफ्नो स्वत्वसहित हुनुपर्छ क्या। मान्छे हुनुको निम्ति चाहिँ तपाईँको पानीको लौरो जस्तो भयो भने त्यो मान्छे त मान्छे हो, तर आफ्नो स्वत्व नभएको मान्छे हो, त्यो जता पनि बग्न सक्छ, जस्तो भाँडामा हाल्यो त्यस्तै आकारको हुन्छ। त्यसकारणले त्यो हुन पनि मान्छे सक्छ, तर वास्तविक मान्छे हुनका निम्ति चाहिँ आफ्नो स्वत्वसहित हुनुपर्छ, आफ्नो दृष्टिकोणसहित हुनुपर्छ, ठिक र बेठिक छुट्याउन सक्ने चाहिँ एउटा क्षमतासहित मान्छे हुनुपर्छ, एउटा पदबाट मुक्त हुनुपर्छ।
सक्छ।
पद भनेको पदका निम्ति रुनी कराउने, हिँड्ने, पछि लाग्ने, नमस्कार गर्ने, गीत गाउने, नहुने कुरो पनि स्याबास भन्ने, त्यो गरेर पद लिनु र नलिनुको कुनै अर्थ छैन। दोस्रो, पैसाको मामलामा जोगिनुपर्छ र तपाईँ कोही नेतासँग, कोही मान्छेसँग, कोही त्यस्तो चाहिँ व्यवसायीसँग तपाईँले पैसा लिन थाल्नु भने तपाईँले आफ्नो स्वत्व सिद्ध्याउनु भयो। श्रम गरेर लिने कुरो दोस्रो भयो, तर माग्ने हुन्छ नि, जीवन निर्वाह गर्नका निम्ति माग्ने, त्यसले चाहिँ मान्छेले सिद्ध्याउँछ हो।
दोस्रो भयो भन्दा यसरी बुझियो, तपाईँ अगाडि बढ्नलाई तपाईँले पैसा बुझाउन सक्नु भयो,
होइन, मैले भनेको चाहिँ मलाई पद चाहियो भनेर म नेताहरूमा जान्न, मलाई पैसा चाहियो भनेर म नेताहरूमा जान्न, पैसा बुझाउनु पर्छ गाडी बुझाउने।
पैसा बुझाउन सक्नु होइन। अरू पार्टीहरूमा त तपाईँको नेतृत्वमा त्यो टिकटै पाउनलाई नि पैसा बुझाउनै पर्छ भनेपछि आज यो बुझ्यो हामीले माओवादी पार्टीभित्र पनि रहेछ पैसा बुझाएर मात्रै नेतृत्वमा।
हाम्रो पार्टी होइन, यो तपाईँले के बुझ्नुहोस् भने यसलाई ओभरअलमा संसदीय प्रतिस्पर्धात्मक राजनीतिमा निर्णायक चिज पैसा हुन्छ। यहाँ पैसाले के गर्छ भने शासन गर्छ, त्यसकारण यो पुँजीवाद भने हो नि, होइन? पैसाले शासन गर्छ। यहाँ पैसा हुन्छ त्यो शक्तिशाली हुन्छ, पैसा हुँदैन त्यो सबभन्दा निर्य हुन्छ समाजमा, पार्टीमा, प्रशासनमा, सुरक्षा निकायमा, जहाँसुकै हेर्नुहोस् पैसाको शासन हुन्छ। तर तुलनात्मक हिसाबले माओवादी चाहिँ तुलनात्मक हिसाबले, त्यसलाई सापेक्षित पनि भन्न सकिन्छ, सापेक्षित हिसाबले चाहिँ फेरि माओवादी अलिकति फरक चाहिँ छ है फेरि यो मामलामा।
तर फरक तपाईँले भन्नुभयो, तर तपाईँ जतिको मान्छेलाई माओवादीले किन चिनेन?
बेला आउँदैछ होला नि त, एउटा बेला आउँदैछ होला। दोस्रो चाहिँ नै सुन्नु न, दोस्रो म तपाईँलाई भनिहाल्छु एक वाक्य।
होइन, माओवादीको तपाईँले बेला
दोस्रो चाहिँ जिम्मेवारी भनेको चाहिँ सबै राजनीतिमा लागेका मान्छे, सबै पार्टी सदस्य भएका मान्छे, तपाईँको चाहिँ गाउँपालिकाको अध्यक्ष हुने, नगरपालिकाको मेयर हुने, या प्रदेश हुँदै सङ्घीय सांसद हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने त सम्भव हुँदैन नि, हुन्छ? सबै मान्छे हुन्छ नि त्यस्तो हो।
क्षमता भए मान्छेलाई अलिकति ठाउँ दिनु पर्यो
क्षमता भएका मान्छेहरू कहिलेकाहीँ ठिक मान्छेलाई ठिक ठाउँमा जिम्मा दिँदाखेरि परिणाम ठिक आउँछ भन्ने विषयवस्तुहरू पार्टीहरूले बुझ्ने कुरो हो, पार्टीको संस्थाले बुझ्ने।
ठिक ठाउँमा। अहिले जो माओवादी पार्टीको जो परिणाम त खस्किँदै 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 गएर 84 आउँदा त कुनै ठाउँबाटै नजित्ने हो कि जस्तो कता कता देखिन्छ, तपाईँलाई त लाग्दैन? त्यो अवस्था पुगिसकेको छ।
त्यस्तो होइन। पार्टीहरू भनेको चाहिँ उनीहरूले आफूलाई जनताको बिचमा र मुलुकको अगाडि कसरी प्रोजेक्सन गर्छन् भन्ने आधारमा उनीहरूको भविष्य निर्धारण हुने हो। म माओवादी पार्टीको एउटा सदस्य हुनुको नाताले यो चाहिँ जे गरे पनि जीवित हुन्छ भनेर म दाबी गर्दिनँ, यो दाबी गर्न मिल्दैन। त्यस कारणले चाहिँ जतिसुकै खराब भए पनि यो बाँचिराख्नुपर्छ, यो ठुलो भइराख्नुपर्छ भन्ने कुरोले समाजलाई कुनै योगदान पनि गर्दैन। तर तपाईँले भनेको जस्तो चाहिँ 64को तुलनामा 79सम्म आउँदा माओवादी पार्टी अलिकति कमजोर भएको त्यो सबैले देखेको कुरो हो।
आउँदा
किनभने राजनीतिमा अथवा संसदीय राजनीतिमा अङ्कगणितको आधारमा भन्ने हो, मत कति पायो, संसद सङ्ख्या कति छ, होइन?
उनीहरूले संसदमा अथवा तीन तहकै सरकारमा कति प्रतिनिधित्व गर्छ भन्ने आधारमा उसको प्रभाव कति हो भनेर नाप्ने हो।
जस्तै एउटा घर हामीले जब बनाइन्छ त्यसको जग खन्नु पर्यो, पिल्लरहरू उठाउनु पर्यो होइन। त्यो घर बनिसके पछाडि यो घर फेरि भएन भनेर भत्काएर अर्को आकारहरू परिवर्तन गर्नु त त्यति राम्रो होइन। त्यो आकार अलिकति परिवर्तन भए जस्तो लाग्छ कि माओवादी, किनभने मैले बुझेको माओवादी भनेको प्रचण्डको नेतृत्व, लिडरसिप र बाबुराम भट्टराईको भिजन र अरू तपाईँहरू पछाडि त भइहाल्नुभयो, सबै एउटा स्ट्रङ, एउटा सुन्तला जस्तो होइन स्याउ जस्तो भएर तपाईँहरू स्ट्रङ भएर अगाडि लाग्दा लाग्दै पनि अब यो पार्टी नै खराब भयो भनेर बाबुराम नै अर्को पार्टी खोल्नु त त्यही एउटा भएन र भने त्यो एउटा कमजोर त त्यही भयो त।
होइन, हाम्रा नेताहरू हुन्, मैले अघि नै भने नेताहरू पनि सीमासहित छन्। त्यस कारण नेताहरू एकदमै 100% चाहिँ राम्रा सफल भए हामी अर्कै ठाउँ पुगिहाल्थ्यौँ होइन।
यो कुर्सीकै कारणले हो, कुर्सीकै कारणले
होइन, कुर्ची मात्रै पनि होइन, कुर्ची पनि होला कहिलेकाहीँ, कुर्ची मात्रै पनि होइन।
होइन। तपाईँहरू जब दुःख हुनुहुन्थ्यो त्यो जङ्गलमा हिँड्नु, त्यो युद्ध गर्नु, त्यो लडाइँ गर्नु होइन, अब कति समय तपाईँहरू सुत्नु भएन होला, कति त्यो अप्ठ्यारो समयमा सँगै हुनुभयो। जब कुर्सीमा पुग्नुभयो तानातान, ठिकै छ, हामी कुर्सीको लागि होइन, हामीले समाज परिवर्तनको लागि हो, हामीले आर्थिक क्रान्तिको लागि हो भन्ने चाहिँ देखिएन सर, त्यो चाहिँ देखिएन।
त्यो त यस्तो हो नि, होइन, त्यो त यस्तो हो, त्यसको सरल कुरो छ, त्यो सरल कुरो छ, सरल कुरो छ क्या। अहिले हामी कुर्सीमा बसेका छौँ नि, हामीले जे अनुभूति गर्छौँ पोलिटिक्सहरू त्यहाँ भुइँमा बस्ने भने अर्कै अनुभूति हुन्छ नि।
हुन्छ हुन्छ,
भनेको मतलब मैले भन्न खोजेको चाहिँ वस्तुले मान्छेको चेतना निर्माण गर्छ।
चेतना
यो एउटा वस्तु हो, यहाँ बस्दा जे फिलिङ हुन्छ अर्को वस्तुमा गएर बस्दा अर्कै फिलिङ हुन्छ होइन।
वस्तु अर्कै फिलिङ
सिंहदरबारको माथिबाट हेऱ्यो भने टुकुचा देखिन्छ बाहिरको है, तर त्यो सिंहदरबारको जमिनमा टेकेर हेऱ्यो भने पर्खाल मात्रै देखिन्छ नि।
देखिन्छ।
त्यही भएर तपाईँले जहाँ जुन जस्तो जमिनमा खुट्टा टेक्नुपर्छ त्यस्तै दृश्य देखिन्छ क्या। त्यसो भएर कुर्सीमा गइसकेपछि नेताहरू बिग्रिने सम्भावना बढी हुन्छ।
किन बिग्रियो होला त?
हो, त्यो वस्तुले चेतना निर्माण गर्छ, त्यो वस्तुको प्रभाव मान्छेको सोच्ने तरिकामा पर्छ।
धेरै
पैदल हिँडेको मान्छे, हिँडिराखेको मान्छे एक दिन गजब सुविधा सम्पन्न गाडी चढ्यो भने उसको चेतनामा प्रभाव पर्छ त्यसले।
प्रभाव
अनि त्यसपछि यो जिन्दगीभरि यस्तै गाडी चढ्न पाए त मजा आउँथ्यो होला भन्ने सोच्न थाल्छ है। यद्यपि राजनीतिमा लाग्ने मान्छेहरूले बहुसङ्ख्यक जनताहरूको दुःख र सुखसँग आफ्ना दुःख र सुखहरूलाई समावेश गर्ने त्यसको आफ्नो दायित्व हो। त्योबाट विचलित भयो भने ऊ व्यक्ति पनि पतन हुन्छ र उसले नेतृत्व गरेको ऊ सहभागी भएको पार्टी पनि पतन हुन्छ।
पुरै म लागेर राजनीतिकमै मेरो जीवन मैले बिताएको छैन, तर मैले केही थोरै किताबहरू मैले पढेको छु। त्यो माओको सिद्धान्त, त्यो कन्सेप्ट भनेको मलाई पनि मनपर्छ, असाध्यै राम्रो लाग्छ र केही मेरो जीवनमा केही कुराहरूमा मैले युज पनि गरेको छु होइन। त्यही पोइन्टमा यदि सबैजना अगाडि बढ्ने हो भने त तपाईँको यो किसिमको एउटा माहौल त सिर्जना हुन्थेन जस्तो मलाई चाहिँ लाग्छ क्या। त्यो मैले हेर्दा
नै ठिक छ। अब तपाईँले माओको के पढ्नुभयो होइन र के बुझेँ मैले, तर कुरो के छ भने हामीले युद्ध गरेर 10 वर्षसम्म सञ्चालन गरेपछि हामी पुरै युद्ध जितेर आएका होइनौँ।
होइन, त्यो हेर्दा चाहिँ यो अवस्था आउला जस्तो चाहिँ लाग्दैन क्या मलाई।
एउटा परिवेश निर्माण भयो, त्यो परिवेशमा चाहिँ त्रिपक्षीय शक्ति सन्तुलनलाई द्विपक्षीय शक्ति सन्तुलन बनाउनका निम्ति हामीले एउटा पक्षसँग सम्झौता गर्नु पर्यो होइन, अथवा राजाका विरुद्ध लड्नका निम्ति दलहरूसँग माओवादीले के गर्नु पर्यो भन्दा सम्झौता गर्नु पर्यो।
हो, सम्झौता 62 63मा
सम्झौता गर्नु पर्यो। सम्झौता भनिसकेपछि त्यहाँ पक्कै पनि लेनदेनको कुरो हुन्छ। एउटा पक्षको मात्रै सबै त्यहाँ सम्बोधन हुने, अर्को पक्षको चाहिँ सम्बोधन नहुने भन्ने हुँदैन। त्यहाँ अलिकति एउटा पक्षको हुन्छ, अलिकति अर्को पक्षको आएर त्यो चाहिँ पूर्ण हुने हो होइन।
पूर्ण हुने।
त्यसो गर्दाखेरि हामीले पुरै नजितिकन एउटा सम्झौता मार्फत अगाडि जाँदाखेरि यो अप्ठ्यारोमा हामी फसेको कुरो हामीभित्र छलफल हुन्छ।
तपाईँले आफ्नो एउटा जीवनै बिताउनु भयो, यो कुराहरू पनि तपाईँले एउटा नैतिक रूपमा अलिकति अब पतन नै भयो भन्ने किसिमले आफ्ना कुराहरू व्यक्त गर्नुभयो। यो अवस्थामा के लाग्छ तपाईँलाई? यसो सोच्दा के गर्न पर्थ्यो एउटा?
मैले भने राजनीतिमा लाग्ने मान्छेहरूले म पैसा पनि कमाउँछु, परिवारलाई व्यवस्थित पनि गर्छु, ऐसको जिन्दगी पनि बिताउँछु भन्ने मान्छेहरू राजनीतिमा नआउँदा राम्रो।
अब
यद्यपि राजनीति पनि वर्गीय राजनीति हुन्छ, तपाईँ कुन वर्गको प्रतिनिधित्व गर्ने हो, कुन वर्गको मुक्तिका निम्ति काम गर्ने हो भन्ने दोस्रो कुरो भयो होइन। सामान्यतः कम्युनिस्टहरूले चाहिँ जो आधारभूत तहका जनताहरू, जसलाई हामी श्रमिक सर्वहारा भन्छौँ, होइन, त्यसको मुक्तिको कुराकानी गर्ने मान्छेहरू जो कम्युनिस्ट पार्टीमा लाग्छन् उनीहरूले पैसा कमाउने सपना देखेर राजनीतिमा लाग्ने, परिवारलाई व्यवस्थित गर्ने सपना देखेर राजनीतिमा लाग्ने, ऐसको जिन्दगी बिताउने सपना देखेर राजनीतिमा लाग्ने कुरो चाहिँ यो विपरीत कुरो हुन्छ।
अस्ति विप्लवले भनेको मैले एउटा सुनेको थिएँ, माओवादी तँलाई सुतेको सुहाएन, त लत्रेको सुहाएन, फेरि उठ माओवादी, फेरि उठ, उठ्नुपर्छ, यो सही हो।
त्यो जुझारुपनको माग गरेको त्यो ठिक छ नि त्यो कुरो।
फेरि जङ्गलै बसेर अब विद्रोह गर्ने कि शान्तिपूर्ण रूपमा कुन चाहिँ तपाईँ एउटा नागरिकको हिसाबले कुन चाहिँ ठिक जस्तो लाग्छ?
होइन होइन, आन्दोलनको प्रकृतिहरू फरक हुन्छन्। होइन होइन, आन्दोलनका प्रकृतिहरू सूत्रमा हुँदैन, सूत्र त्यो परिस्थितिले निर्माण गर्ने हो।
फरक फरक परिस्थितिले निर्माण गर्छ।
अहिले भर्खरै म चाहिँ नि पुरै छापामार युद्ध सञ्चालन गर्छु भनेर कसैले नै भन्दैन, होइन? तपाईँले देख्नुभयो नि 25 दिनसम्म शिक्षकहरूले शान्तिपूर्ण भद्र ढङ्गबाट आन्दोलनको नेतृत्व गर्नुभयो। यहीँ बानेश्वर सरकारले त सुनेन।
विश्वलाई आज हेर्दै गर्दा सिद्धान्त अब पार्टीभन्दा माथि त देशै हो होइन, तैपनि एउटा व्यक्ति सही हुँदा आमूल परिवर्तन चाहिँ आउँदो रहेछ। त्यो त सिङ्गापुर हेर्नुहोस्,
होइन होइन, व्यक्ति नेतृत्वमा सही व्यक्ति भयो भने केही फरकपना आउँछ, केही फरकपना आउँछ, यो कुरो पक्का हो, होइन?
आउँछ आउँछ
कुनै पनि सङ्गठनको फर्स्ट म्यान कस्तो छ भन्ने आधारमा त्यसको अलिअलि हामीले आकलन गर्न सक्छौँ, यो कुरो पक्का हो।
सक्छौँ। त्यो आधारले चाहिँ कसलाई
तर व्यक्ति समग्र हो भन्ने कुरोसँग म सहमत छैन।
त्यो स्थानीय सुहाउँदो, उत्पादन सुहाउँदो, टेक्नोलोजी सुहाउँदो, देश परिवर्तन गर्ने खालको पाठ्यक्रमहरू बनाइनु पर्ने थियो, खास त्यो होला जस्तो लाग्छ मलाई होइन। समय स्थानीय तहलाई हेरेर त्यहाँ तपाईँको सुन्तला उत्पादन होला, त्यहाँ स्याउ उत्पादन होला, त्यहाँको कृषिलाई पनि प्राथमिकता दिनु पर्थ्यो होला। तर अहिले कुनै विद्यालयहरूमा पार्टीका किताबहरू बनाएर पढाइएको मैले सुनेको छु। त्यो पार्टीगत पुस्तकहरू त्यहाँ पढाइनु ठिक होला के लाग्छ? त्यो त गलत हो।
तपाईँले के हामीले के बुझ्नुपर्छ भने अहिलेको शिक्षा ऐन जो विधेयक आएको छ ऐन बनाउनका निम्ति त्यसले तिनवटै सरकारका विद्यालय तहलाई हेर्ने उसका क्षेत्राधिकारहरू निर्धारण गरेका छ।
स्थानीयलाई पनि दिएको छ, केही बनाउनको निर्धारण गरेको छ,
सङ्घीय सरकारको पनि जिम्मेवारी छ, प्रदेश सरकारको जिम्मेवारी छ, स्थानीय सरकारको पनि जिम्मेवारी छ भनेर त्यहाँ चाहिँ विभिन्न चाहिँ बुँदाहरू उल्लेख गरेको छ।
उल्लेख गरेको छ।
त्यस कारण स्थानीय सरकारको एकल क्षेत्राधिकारभित्र पर्दैन। एउटा आधारभूत कुरो यो बुझ्नुपर्छ शिक्षा। दोस्रो, तपाईँले भनेको जस्तै शिक्षा चाहिँ आज राम्रो हुँदा त्यसको प्रभाव 25-30 वर्षपछि राम्रो देखिन थाल्छ, अनि आज राम्रो भएन भने त्यसको भोलि नै नराम्रो हुँदैन, 25-30 वर्षपछि बल्ल नराम्रो देखिन्छ।
हुँदैन।
आज विद्यालयहरूमा विद्यार्थी छैनन्, आज क्याम्पसहरूमा विद्यार्थी छैनन् भन्ने विषयवस्तुको प्रभावको प्रारम्भ हेर्दाखेरि कहाँ जानुपर्छ भने उहाँ जानुपर्छ 46-47 सालमा।
46-47 त्यसको प्रभाव त्यो किन परिवर्तन भएन के?
त्यसको प्रभाव हो अहिले देखिएको। जति बेला नै मैले भन्दैछु तपाईँलाई, त्यो शिक्षाको प्रभाव चाहिँ लामो समयपछि देखिन्छ, सकारात्मक या नकारात्मक।
जस्ताको तस्तै देखिन्छ।
किनभने नीति निर्माणमा काम गर्ने पक्षले यसलाई गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। दोस्रो, तेस्रो चाहिँ स्थानीय सरकारले आफ्नो स्थानीय मौलिकता अनुसारका केही पाठ्यपुस्तक, पाठ्यक्रम होइन, पाठ्यपुस्तकहरू निर्माण गर्न सक्छ, पाठ्यपुस्तकहरू निर्माण गर्न सक्छ।
पाठ्यपुस्तक पाठ्य
तपाईँले 62-63 सालको जनआन्दोलनसम्म आउनका निम्ति कुन कुन पक्ष त्यो आन्दोलनमा सहभागी थिए, त्यसपछि गणतन्त्र कसरी आयो र राजतन्त्र कसरी ढल्यो भनेर लेख्ने कुरोलाई पार्टीको पाठ्यपुस्तक भनेर बुझ्नु हुँदैन।
कसरी आयो
इतिहास पढाउनु पर्यो नि विद्यार्थीलाई, होइन? चित्र के को थियो दोस्रो कुरो भयो, होइन? त्यो पढाउनु पर्छ, त्यो स्वाभाविक। त्यो सँगै हाम्रो आफ्नो चाहिँ स्थानीय भाषा, स्थानीय संस्कृति, स्थानीय उत्पादन, स्थानीय मौलिकता, स्थानीय प्राकृतिक सम्भावनाहरूको बारेमा पनि पाठ्यपुस्तक बन्नुपर्छ।
हाम्रो यो अब बोल्छ माटो भनेको यो देशको एउटा राष्ट्र सेवकहरूको खोजी हो। तपाईँले देख्दै गर्दा, तपाईँले महसुस गर्दै गर्दा आजको यो समयसम्म तपाईँको कपाल नै नफुल्दा तपाईँ राजनीतिमा लाग्नुभयो। आज तपाईँको अधिकांश कपालहरू फुलिसकेका छन्। यति धेरै लामो जीवनको तपाईँको भोगाई मात्रै होइन, तपाईँमा धेरै दुखाइहरू पनि छन् होइन। तपाईँले ठक्क नाम लिँदा यो नेपालको एउटा राजनेता को?
फेरि उहाँ तपाईँ उहाँ त्यो म कपाल नफुल्ने होइन, म जुङ्गाको रेखी नबस्दै राजनीतिमा लागेको होइन।
एउटा नाम लिँदा अनि एउटा नाम लिन पर्दा क्या, किन तपाईँ त्यत्तिकै अरूको बहकाउमा लाएर ल जाम भनेर जाने मान्छे त होइन तपाईँ।
अब तपाईँको दुई तिनवटा एङ्गलबाट हेर्नुपर्छ, दुई तिनवटा एङ्गलबाट नै दुई तिनवटा एङ्गलबाट हेर्नुपर्छ।
तपाईँमा नि सोच थियो, विचार थियो, विवेक थियो, बुद्धि थियो। तपाईँ त्यत्तिकै नेतृत्वमा हाम त फाल्नु भएन नि होइन।
सुन्नुहोस्, अब मेरो कुरो सुन्नुहोस्।
तपाईँले टक्क नाम लिँदा
तपाईँले युद्धको कोणबाट हेर्नुभयो भने, युद्धको कोणबाट हेर्नुभयो भने पृथ्वीनारायण शाह एउटा हो।
युद्ध प्रचण्ड प्रचण्ड होइन,
सुन्नु न, त्यो त अहिलेको कुरो म आउँदैछु नि, पृथ्वीनारायण शाहको कुराकानी गर्दा कहाँ प्रचण्डको कुरो आउँछ भने होइन।
ए पहिलाको कुरो।
युद्धको कोणबाट हेर्नुभयो भने पृथ्वीनारायण शाहलाई अध्ययन गर्नुपर्छ। मैले युद्धको कोणबाट भनेको छु है फेरि, होइन, यो एउटा महत्त्वपूर्ण कुरो। दोस्रो, नेपाली समाजको गहिरो गरी अध्ययन गरेर विश्लेषण गरेर त्यो आधारमा नीति कार्यक्रम बनाएको नेपालमा चाहिँ पुष्पलालले हो।
पुष्पलाल।
सबभन्दा अग्रणी व्यक्तित्व भनेको पुष्पलाल आउँछन् त्यहाँनिर। मैले दोस्रो भने। तेस्रो चाहिँ परीक्षण धेरै हुन त पाएन, कम्युनिस्टहरूप्रति निकै नै बायस पनि देखियो बीपी कोइराला। तर बीपी कोइराला पनि नेपालको सन्दर्भमा भन्ने एउटा विशिष्ट पात्र हो। उनी कम्युनिस्टप्रति चाहिँ असाध्यै नकारात्मक। 7 सालको क्रान्ति पनि सँगै गरौँ भनेको थिए पुष्पलालले, है, उनी मानेन।
ए
अनि पुष्पलालले चाहिँ जहिले पनि वाम प्रजातान्त्रिक शक्तिको चाहिँ संयुक्त कार्यक्रम गर्नुपर्छ, मोर्चा बनाएर अगाडि जानुपर्छ, त्यसो भने पञ्चायतलाई चाहिँ लडाउन सकिन्छ भनेर हरेकचोटि उनले उठाए। तर बीपीले यो कुरो कहिले पनि सुनेनन्। जब बीपी मरे त्यसपछि बल्ल यो कुरो प्रवेश भएर 46 सालको जनआन्दोलन वाम प्रजातान्त्रिक शक्तिको एकठा भएर भयो।
होइन होइन, हजुरले बन्दुकको लडाइँ भन्दा पनि तपाईँको एउटा विचार र कलमको लडाइँको जो एउटा समय विश्व बजारलाई हेर्दा नि तपाईँको आइसकेको छ होइन। तर नेपालमा यो यति भ्रष्टाचार छ, यति भ्रष्टाचार छ होइन, आज जनताहरूले त्यो भ्रष्टाचारलाई देखेर चाहिँ एकजना हिटलर नेपालमा जन्मिनुपर्छ अब भन्छ। अब हिटलरै जन्मिने समय त होइन।
नै यस्तो हो।
यो भ्रष्टाचार यति धेरै हुनका कारणहरू के हो?
अब यो कस्तो हुन्छ नि, कसले भन्यो भन्ने हुन्छ क्या। एकजना जीवनबाट असन्तुष्ट भएको, निराश भएको जनताले भन्यो भने त्यसलाई अन्यथा लिनु हुँदैन। उसले आफ्नो चाहिँ नि पीडा पोख्यो। यो कुरो कुनै राजनीतिक पार्टीले भनेको छ?
होइन, कुनै कुनै एउटा देखिन्छ
है, भनेको छ? कुनै राजनीतिक पार्टीको आधिकारिक नेताहरूले भनेका छन्? कुनै पार्टीको प्रवक्ताहरूले यो कुरो चाहिँ भनेका छन्? कसैले पनि भनेको छैन। होइन, अर्काको चाहिँ भनेछन् भनेर आफ्नो कुरो त हाल्नु भएन नि, होइन होइन, एउटा कुरो हाल्नु भएन।
होइन, भ्रष्टाचार त देखिन्छ नि। कुनै बाबुराम भट्टराईले पनि
दोस्रो कुरो, यो कलम र बुद्धिको समय हो, म सहमत छु।
यो नेपालमा अहिले तपाईँको नयाँ नयाँ पार्टीहरू जन्मिरहेको छ होइन, र तपाईँलाई यो माओवादी पार्टी पनि चित्त बुझिरहेको रहन्छ तपाईँको कुरा मैले सुन्दै गर्दा। र नयाँ पार्टी खोलेर नयाँ मेरो विचार, मेरो धार, मेरो नयाँ किसिमले चाहिँ देशलाई अगाडि लिएर जाउँ भन्ने आएन। अहिले तपाईँले सुन्नु
माओवादी पार्टीप्रति चित्त नबुझ्ने भन्ने कुरो होइन क्या। मैले भने तपाईँलाई फेरि पनि म दोहोऱ्याउँछु, समस्या छ,
त्यो समस्या ठ्याक्कै समाधान चाहिँ कसरी हुन्छ सर?
समस्या हल गर्न सक्ने सम्भावना पनि हामीसँग छ, त्यो उपाय छ।
छ
त्यसका निम्ति हामीले धैर्यतापूर्वक काम गर्नुपर्छ।
तपाईँले मसँग उपाय छ भन्ने तपाईँलाई पार्टीले त्यो ठाउँै नदिने
ठिक छ, त्यो अर्को कुरो भयो। म भनेको चाहिँ लेखनाथ मात्रै होइन नि, यो त पुस्ताको कुरो हो, होइन।
पुस्ताको कुरा
मभन्दा पछाडिको पुस्ता छ, मभन्दा पछाडिको पुस्ता छ। त्यो पुस्तालाई हामीले ठिक ढङ्गबाट टिच गर्न सक्यौँ भने पार्टी बेठिक भन्ने हुँदैन। नयाँ पार्टी बनाउने भनेको अर्थ पार्टी भनेको हावामा बन्दैन, नेपाली समाजमै बन्ने हो, जो पार्टीको जग हो।
भन्दैन। तर तपाईँले त नेपाली समाज बुझिसक्नु भएको छ, देश बुझिसक्नु भएको छ, विश्व बजारलाई बुझिसक्नु भएको छ,
त्यो भएर त्यो नेपाली समाजको जग जसलाई भन्छौँ हामी, पार्टीहरूको जग भनेको समाज हो।
समाज
त्यही समाजको जगमा बन्ने हुन् पार्टीहरू।
सकिन्छ। जस्तो तपाईँकै एउटा गणतन्त्रले जन्माएका एकजना बालेनलाई म सम्झिन्छु आज होइन, र स्वतन्त्र रूपबाट उहाँ उठ्नुभयो।
सकिन्छ।
तपाईँलाई नि एउटा पार्टीको चित्त नबुझ्दै गर्दा म स्वतन्त्र रूपमा उठ्छु, मेरो भिजन यो छ, मेरो मिसन यो छ भनेर त म पनि आउन पाएँ, जो पनि आउन पाएँ त।
त्यो होइन, त्यो अनि विचार भनेको चुनाव नै हो। विचार अभिव्यक्त गर्ने माध्यम चाहिँ, फोरम चाहिँ चुनाव नै हो भन्ने कुरोसँग म सहमत छैन।
चुनाव त नहोला तर विकास त हो नि, समाज परिवर्तन, देश परिवर्तन, विकास त हो नि।
होइन, होइन, त्यस्तो विकास नै तपाईँले कुरो बुझ्नु भने क्या, मान्छे अन्तिम ढङ्गबाट टेस्ट हुने चाहिँ चुनाव हो भन्ने कुरोसँग म सहमत छैन। त्यसो हुँदैन। त्यसो भएको हुनाले विचार भनेको
होइन, चुनावबाट तपाईँ जित्नुहुन्छ, त्यो भित्र कुर्सीमा पुग्नुहुन्छ र तपाईँले गरेर देखाउनुहुन्छ नि त।
म जस्तै अर्को मान्छेले जिते पनि हुन्छ, होइन, म जस्तै अर्को मान्छे जिते पनि भइहाल्छ नि, नहुने भन्ने कुरो हुँदैन।
उसले गरेन नि त, उसले गरेन नि त, उसले गरेन गरेन होइन, मैले नगर्न सक्छु नि त
तपाईँ जाँदा ठिक, म जाँदा बेठिक भन्ने हुँदैन, त्यस्तो हुँदैन, होइन। त्यसो हो भने त हामीले त गलत परम्परा, गलत सिस्टम अपनायौँ नि त। उदाहरणको निम्ति तपाईँले भनेको जस्तै बालेन बढीमा 10 वर्ष मेयर हुन सक्छ, त्यसपछि अर्को पुस्ता हामीले त्यस्तै बनाउन सकेनौँ मानौँ भने अनि त्यसपछि के हुन्छ? अनि त्यो विकास जम्मै उसँगै सकिजान्छ।
होइन। अहिले मैले यो समाजलाई यसरी बुझेको छु सर, कसरी बुझेको छु भने एउटा जो लिडरसिप लिडर गरिरहेकोले आफ्नो क्यान्डल बालेर हिँडिरहनु भएको छ। अब आउने नयाँ पुस्ताले नबलेको क्यान्डल लिएर हातमा हिँडिरहेको छ। अब त्यो पुस्ताले यो पुस्तालाई क्यान्डल बालिदिनु पर्ने थियो, अह म बाल्दिनँ भनेर उहाँहरू अगाडि बढिरहनु भएको छ र त्यो क्यान्डल उहाँहरूको बलिरहेको छ। त्यो तप तप चुहिएर त्यो सिद्धिँदा त न यता अर्को पुस्ताको क्यान्डल बल्न पायो, त्यो क्यान्डल सिद्धिँदा त पुरै अँध्यारो हुने भयो नि त हाम्रो समाज।
दुइटै कुरो हो, नै दुइटै कुरो हो।
त्यो अवस्था छ क्या।
एकातिर नै होइन, एकातिर तपाईँले भनेको कुरोसँग म सहमत के छु भने पार्टीहरू संस्थागत हिसाबले चल्नुपर्छ।
उहाँहरूले बालिदिनु पर्ने, उहाँहरू बालेर हिँड्नुपर्ने।
संस्थागत हिसाबले चल्यो भने
होइन, पार्टीभन्दा माथि देशलाई नै राखिदिउँ न सर,
होइन, पार्टीभन्दा तल देश कसले भने र? भनेकै छैन नि। कसले भने? मैले भनेको छु देश पार्टीभन्दा तल हो भनेर त कुन मूर्खले भन्छ? देश रह्यो भने पार्टी रहन्छ।
तर अँध्यारोतिर जाने भयो क्या अब यो समाज चाहिँ।
होइन, म भन्दैछु तपाईँलाई, संस्थागत हिसाबले पार्टी चलेनन् भने नेतृत्वको तहगत विकास हुँदैन भन्नेसँग म सहमत छु। तपाईँले भन्नु खोजे एउटै हो होला। तर सँगै अर्को कुरो के हो भने पहिलो पुस्ताका नेताहरूले मैनबत्ती बालेको थियो भने दोस्रो पुस्ताका नेताहरूले पेट्रोम्याक्स बाले। त्यो क्षमता राख्छ नि त, दोस्रो पुस्तामा हामीले विश्वास गर्ने हो नि त।
क्षमता त राख्छ, तर आगो त एउटै हो नि फेरि।
हो, दोस्रो भन्दा होइन, दोस्रो भन्दा आगै चाहिँदैन नि अहिले त। तपाईँको अहिले टेक्नोलोजी यति आइसक्यो, तपाईँको आगोको कुरा गरेर हुन्छ। तेस्रो पुस्ताले के गर्छ भने अब टर्च लाइट बाल्छ होइन, रिमोटबाट बाल्ने चाहिँ उसले बनाउँछ होइन। हो, त्यो पुस्ता पार्टीमा ल्याउनु पर्यो।
त्यो टेक्नोलोजी त एजुकेसनमै छैन सर।
हो,
एजुकेसन मैनबत्ती बाल्नेमै छ, मैनबत्ती बाल्ने लिएर हिँडिरहनु भएको छ।
ठिक छ। त्यो भएर मैले भन्न खोजेको चाहिँ पुस्ता अघिल्लो भन्दा दोस्रो, दोस्रो भन्दा तेस्रो, तेस्रो भन्दा चाहिँ अझ पछिल्लो पुस्ता चाहिँ त्यो चाहिँ अरू बढी तपाईँको प्रविधि मैत्री छ होइन, अलिक बढी चाहिँ इनोभेटिभ छ त्यो होइन, अनि त्यसले नयाँ नयाँ कोणबाट चाहिँ सोच्छ, त्यो सृजनात्मक छ होइन, त्यसमा बढी विश्वास गर्नुपर्छ भनेको क्या मैले कुरो त्यो हो।
चेन्ज परिवर्तित छ, त्यो भन्नुभयो, त्यस छ, इनोभेटिभ छ, त्यो चाहिँ छ तपाईँले भन्नुभयो। तर मैले देख्दा चाहिँ अब एजुकेसनले त्यो लेभलमा हामीलाई पुर्याएको छैन। फेरि विश्व बजारलाई हेर्दा छ, अझ एआई आइसक्यो, टेक्नोलोजी कहाँ कहाँ पुगिसक्यो होइन छ। तर हाम्रो नेपालको यो परिवेश भनेको चाहिँ एउटै छ क्या, तपाईँको यो धेरै परिवर्तन छ क्या।
त्यो प्रविधि चाहिँ देशको सीमा नागेर आइहाल्छ क्या।
एउटा चाहिँ परिवर्तन मैले देख्छु, गाउँ गाउँमा आज तपाईँको चाहिँ डोजर पुगेको छ, बाटो हानिदिएको छ, रोड पुग्यो है भन्ने त्यो एउटा माहौल चाहिँ बनेको छ। त्यो चाहिँ एउटा परिवर्तन धेरै चाहिँ यहाँ यो पोइन्टमा भएको छ सर, धेरै यहाँ भएको छ हेर्नुहोस्।
त होइन होइन, त्यो त्यति मात्रै होइन, होइन होइन, प्रविधि
तर प्रविधि चाहिँ छैन,
चाहिँ देशको सीमा नागेर आउँछ, सीमा नागेर आउँछ। त्यसकारण प्रविधि कसैको प्यावा हुँदैन होइन, त्यो त कहाँ हुन्छ त?
मूल हामीमा हुने भएन, मूल अर्कैको हुन्छ। जस्तो फेसबुक आयो सीमा नागेर, त्यो फेसबुक नेपालमा जन्मिँदा के जान्थ्यो, टिकटक जन्मिँदा के जान्थ्यो, त्यो हेर्नुहोस्, माइक्रोसफ्ट जन्मिँदा के जान्थ्यो भन्दा मूल चाहिँ अर्कैको हुने भयो, उनीहरूले थुनिदिँदा हामीले पाएनौँ।
हो, जन्माउनु त, जन्माउनु त ल, नसक्ने कुरो के भयो त? ठिक छ, ठिक छ, त्यो हाम्रो बाध्यता जस्तो भयो, हाम्रो कमजोर देशहरूको एउटा विडम्बना हो।
भन्दा त्यो त गभर्मेन्टले बनाउने हो नि सर, त्यो गभर्मेन्टले त्यो सिस्टम बनाउने। ल हामी अन्त अन्तमा आइसक्यौँ सर, अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ, कसरी चलिरहेको छ?
यो सरकारको बारेमा धेरै टिप्पणी गरेर दुःख नगर्नु जस्तो लाग्छ मलाई। है, संसारमा कहीँ पनि पहिलो दल र दोस्रो दल मिलेर सरकार बनाउने कुरो आफैमा यो प्राकृतिक होइन, यो कुरो मिलेन।
होइन
दोस्रो कुरो, सरकार दुई तिहाईको चाहिँ बहुमत भएको सरकारले यो हविगत दुई तिहाई भन्ने सामान्य कुरो होइन। उसले सकारात्मक योगदान गर्न सक्दा जे पनि निर्णय गर्न सक्छ सकारात्मक गर्दा, तर उसले गर्छ के भने नकारात्मक गर्छ। त्यसमा यसले के गर्छ भने दलहरूले बहुमत पाए पनि राम्रो काम गर्दैनन् भन्ने मानक स्थापित हुने खतरा देख्छु मैले। बहुमत पाउँदा गर्छन् भन्ने हो नि त, तर बहुमत हुँदा पनि, त्यो पनि दुई तिहाईको बहुमत हुँदा पनि गर्न नसक्दा चाहिँ यसले नकारात्मक मानव स्थापित गर्ने खतरा देख्छु दोस्रो। तेस्रो चाहिँ स्वयं प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ मलाई असाध्यै गैर जिम्मेवार लाग्छ। नेता, कार्यकारी प्रमुख प्रधानमन्त्री, उहाँले बोल्ने कुरोले देशलाई दिशानिर्देश गर्ने, जनतालाई विश्वस्त बनाउने होइन, पार्टीहरूसँगको सङ्घर्षसहितको एउटा प्रकारको सहकार्य पनि हुने, त्यस्तो हुनुपर्छ। प्रधानमन्त्रीले बोल्दाखेरि उहाँको त्यो बोलीको ढाँचा हेर्दाखेरि मान्छेलाई उडाएको छ, मान्छेलाई घोचेको छ, मान्छेलाई होइन एकदमै चाहिँ होच्याएको छ, चाहिँ एकदमै न्यूनीकरण गरेको छ होइन। त्यो कुनै विषय छैन, कुनै ताल छैन, कुनै सुर छैन, कुनै योजना छैन, कुनै विश्वास छैन, कुनै आशा छैन, केही पनि छैन। यस्तो हावातारी ताल चाहिँ प्रधानमन्त्रीहरूले बोलेर, मन्त्रीहरूले बोलेर, राजनीतिक पार्टीहरूका नेताहरूले बोलेर जनता विश्वस्त हुने, युवाहरू चाहिँ आशामा विकसित हुने अनि आफ्नै देशभित्र केही सम्भावनाहरू खोजी गर्नुपर्छ भन्ने विषयवस्तुबाट टाढा हुने खतरा हुने देखिन्छ क्या।
देखिन्छ।
त्यसो भएर सरकारले चाहिँ यस्ता चिजहरू करेक्सन गर्नुपर्ने हो, तर यो सरकारबाट धेरै सम्भावना मैले देख्दिनँ।
ठिक छ, हामी अन्तमा छौँ सर। र यो अवस्थामा तपाईँको नेपाल गुज्रिरहेको छ जो तपाईँले अहिले बोलिरहनु भएको छ, र अहिलेको नयाँ पुस्तालाई तपाईँ के भन्न चाहनुहुन्छ, यो राजनीतिमा आउन चाहने नयाँ पुस्ता तपाईँको अनुभवबाट?
होइन, नयाँ पुस्ता नयाँ पुस्ताले अन्धभक्त हुनु भएन, कुनै पनि विषयको अन्धभक्त नहुनु मेरो पहिलो कुरो छ। दोस्रो कुरो, कुनै पनि विषयवस्तु आइसकेपछि त्यो कति ठिक हो र कति बेठिक हो भन्ने कुरो पहिचान गर्ने आफ्नो ब्रह्मले हो अथवा आफ्नो चेतनाले हो, आफ्नो दृष्टिकोणले हो। त्यसलाई हामी आलोचनात्मक दृष्टि भन्छौँ। त्यो दृष्टिको आधारमा वस्तुलाई हेर्ने, घटनालाई हेर्ने, पात्रलाई हेर्ने, प्रवृत्तिलाई हेर्ने गर्नुपर्छ। त्यसो भने सहीलाई सही भनिन्छ र गलतलाई गलत भनिन्छ। त्यसो गर्न सकिएन भने चाहिँ कहिलेकाहीँ गलतसँग सहकार्य हुन्छ र सहीका विरुद्ध लडाइँ लडिराखिया हुन्छ। युवाहरूले गर्नुपर्ने दोस्रो काम त्यो हो। तेस्रो काम चाहिँ हामी सबै मिलेर, अहिले मैले पद्धतिको कुराकानी गरेको थिएँ, राज्यले एउटा पद्धतिको निर्माण गर्नका निम्ति हामीले माग गरौँ, दबाब दिउँ, त्यसमा काम गरौँ।
त्यो पद्धतिमा सबै युवाहरू समावेश हुन्छन्। त्यहाँ बल र पावर र पैसाको कुनै प्रभाव हुनु हुँदैन। त्यहाँ चाहिँ बल्ल युवाहरूले चाहिँ आशा देख्छ क्या, त्यहाँ म त्यहाँ छिरेँ, म योग्य भएँ, त्यो पद्धतिले मलाई योग्य साबित गर्यो भन्छ, उसले काम गर्छ। त्यहाँ छिरेँ, म योग्य साबित भइनँ, म फेरि योग्यता हासिल गर्नका निम्ति फर्केर काम गर्नुपर्ने छ भन्ने चेतना पनि सँगै आउँछ। त्यो पद्धतिका निम्ति काम गरौँ, त्यो पद्धति निर्माणका निम्ति मैले यति तिनवटा कुरा भने।
Okay, thank you so much sir.
धन्यवाद, धन्यवाद।